पूर्वी नेपालमा उपलब्ध उच्च गुणस्तरीय आँखा उपचार सेवाबाट भारतीयहरू बढी लाभान्वित हुने गरेका छन्। नेपालमा मासिक 1 करोड रुपैयाँ भन्दा बढी आँखा उपचारका लागि आउने भारतीयबाट भित्रने गरेको छ। अरू रोगको उपचार आफ्नै देशमा हुने गरे पनि आँखाको राम्रो उपचार गराउन नेपालमै आउनुपर्ने भारतीय नागरिकको बाध्यता छ।
आपके आंख में क्या हुआ है?
आँख में छानी पड़ा।
क्या हुआ?
छानी लग।
क्या बोला डॉक्टर ने?
डॉक्टर ने छानी बोला।
और ऑपरेशन किया?
ऑपरेशन किया।
आपने इस हॉस्पिटल के बारे में कहाँ सुना था, कब सुना था?
हमारा आदमी आया था, हम उसके मुख से सुना।
हाँ। अच्छा है यहाँ के हॉस्पिटल?
हाँ, अच्छा।
असम में नहीं है आँख के हॉस्पिटल?
ऐसे हॉस्पिटल नहीं है असम में।
सबैभन्दा पुरानो र ठूलो मेची आँखा अस्पताल बिर्तामोडमा दैनिक सरदर 800 बिरामी आउने गर्दछन्। तीमध्ये 70% बिरामी भारतीय हुन्छन्। 2053 सालमा आई केयर फाउन्डेसन नेदरल्यान्डद्वारा बिर्तामोडमा सञ्चालित यस आँखा अस्पतालमा 175 शैय्या छ। 8जना आँखा रोग विशेषज्ञले सेवा दिँदै आएको अस्पतालमा भारत, बङ्गलादेश, भुटान लगायत मुलुकबाट बिरामी आउने गरेका छन्।
ओपिडी हेर्दाखेरि बिरामी आँखा चेक गराउने भनेर आउँदाखेरि करिब 50-50 छ, तर सर्जरीको हकमा 70% जति बिरामी उताको आउँछ भन्दाखेरि 30% यताको हुन्छ।
मेची आँखा अस्पतालकै छेउमा रहेको दृष्टि आँखा अस्पताल पनि भारतीय बिरामीकै भरमा चलेको छ। दृष्टिमा दैनिक आउने सरदर 100 बिरामी मध्ये 80% बिरामी भारतीय हुन्छन्। आँखा अस्पतालको बहिरङ्ग विभागमा नेपाली बिरामीको संख्या बढी भए पनि शल्यक्रिया गर्ने भने भारतीय बिरामी नै बढी हुन्छन्।
इन्डियामा भन्दा नेपालमा धेरै नै सस्तो छ र धेरै जसो मान्छेको विश्वास उहाँहरूले के छ भने इन्डियामा भन्दा नेपालमा गयो भने राम्रो छ सुविधा, प्लस अर्को के छ भने उहाँ जुन धेरै जसो बिरामीहरूको भनाइअनुसार नेपालमा आयो भने जुन डक्टरहरू, स्वास्थ्यकर्मीहरू उनीहरूसित राम्रो व्यवहार गर्छन्, राम्रो बोली, मेन भनेको राम्रो बोली र अनि अर्को चाहिँ राम्रो उपचार हुन्छ भनेर धेरै जसो दर्शकहरू चाहिँ यहाँ आइरहेको।
उता भारतीयलाई नै लक्षित गरी नेपालको पूर्वी सिमानाका काँकडभिट्टामा मेची नेत्रालय र काँकडभिट्टा आँखा अस्पताल खोलिएका छन्। ती आँखा अस्पतालमा पनि भारतीय बिरामीको चाप बढी हुने गरेको छ। उपचारका लागि भारतीय नागरिक आउने भएपछि आँखा अस्पताल वरपरका व्यापार व्यवसाय पनि फस्टाएका छन्।